बिग्रिँदै गए। आफ्नै साथी सङ्गतले म सिद्धि त गए, उस्तै साथी भाइसँग जिग्री म भए। तपाईँले भन्दा भन्दै कुलतमा भित्री त गए, तर के भन्नु म आमा कुन मुखले माफी मागौँ। छोड्न सक्दिनँ यो नसा कसरी म बाँचौँ। उल्कायो मलाई मेरै आफ्नै साथीले, किनी हुन्न यार एक स्वरको त तानी हेर। म पनि उस्तै साला त्यसको कुरा मानिदिए। त्यसपछि गाँजा गोटी सधैँ दिनभरि मातिने, रक्सी खाएर झ्यापमा घरमा आएर छादिने। यस्तै हुँदै गयो सधैँ साथीभाइलाई साथ दिने, झन् झन् फस्दै गए कुलतमा रात दिनै। एक दिन सामान नहुँदा हिँडिदिन्थे आत्तिँदै, गाँजा गोटी चरेस गर्दै बित्यो जीवन आदि नै। तर अहिले थाहा भयो मलाई बिगार्यो आफ्नै साथीले। सानै उमेरमा बाउले छोडी गएको थियो, सबले भने हेला सहनु नि गाह्रो भएको थियो। बिर्सन त्यो विगतलाई हल्का साह्रो भएको थियो, सबै रङ्गिन त्यो सपना हल्का कालो भएको थियो। अब के चाहिँ गर्नु म भनी सोचिरहेको थिएँ, पहिला सोचिरहेको थिएँ आफूले गरेको गल्ती सब भोगिरहेको थिएँ। यस्तै कुराले मस्तिष्क घोचिरहेको थिएँ। तर बुझेँ मैले कस्तो हुँदो रहेछ यो कुलत। सोच्छु त्यो दिन नतानेको भए मैले चुरोट, तर के भन्नु मैले साथीको कुरा माने। सबैभन्दा ठुलो मैले साथीलाई नै ठाने। कहिले रक्सी कहिले चुरोट कहिले गाँजा ताने, अनि हुँदा हुँदा मैले आज एम्पल पनि हाने। छिमेकीले सधैँ आमालाई एउटै कुरा भन्ने, कहिले तेरो छोरा कममा र तँलाई पाल्ने भन्ने। म भने बेगारी ट्यापे गरेर चाहिँ भने सम्झाउन खोज्दा उल्टै त तर म गरे। बरु घरको पैसा चोरेर आफ्नो गोजी चाहिँ भरे, सधैँ गलत काम गर्न मात्र अगाडि बढे। मेरा सबै दिदी बहिनी चाहिँ मजाले पढे, तर म भने बिग्रिए एक्लै म सडे। आज आफ्नै कारणले म भित्रभित्रै मरे। माफी माग्दैछु म आमा, थाहा छ धेरै गल्ती गरे मैले। बिग्रियो छोरा आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, मलाई माफ गरिदेऊ आमा माफ गरिदेऊ। बिग्रियो छोरा आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ, मलाई माफ गरिदेऊ आमा माफ गरिदेऊ, बिग्रियो छोरा आमा माफ गरिदेऊ।